सबैजनालाई welcome to रामेको भिडियो। ल ट्याक्क लाएर चस्मा लगाएको कस्तो देखेछ कमेन्टमा भनिदिनु त। यो के खाले चस्मा हो कमेन्टमा भनिदिनु ल। साथीभाइहरू, आजको भिडियोमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ कि हिजो इन्टरनेट सर्भर डाउन किन भयो र कसरी भयो भन्ने कुरा हामीले अनुसन्धान गर्दैछौँ है। हेर्नु, भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ ट्याक्क लाएर तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गर्न कुनै पनि पैसा लाग्ने छैन। ल सब्सक्राइब गरिहाल्नुहोस्, मेरो नाकमा थिचिहाल्नुहोस् सब्सक्राइब गरेर, अनि भिडियोमा आउनुहोस्। ल सुरु गरौँ है। सुरुमा चाहिँ ऊ पर बसेको बहिनीलाई सोधौँ है। हेलो बहिनी। ऊ सेट दाइ पो त है चाहिँ, सरी। है यो हिजो के इन्टरनेट सर्भर यस्तो डाउन भइरहेको थियो भन्ने कुरा मैले हल्ला सुनिरहेको थिएँ। खास कुरा चाहिँ के हो भन्नु त?
बल्ल थाहा पाएका छैन, इन्टरनेसनल सर्भर चाहिँ डाउन भएको रहेछ होइन।
दाइ त्यो कुरा त मलाई पनि थाहा छ कि।
त्यही भएर चाहिँ कुनै नेट चाहिँ काम गरेको छैन नेपालमा होइन।
अरे भगवान, यो पनि थाहा छ के?
एनसेल, एनटिसी, सुबिसु, बोर्डलिङ्क, वर्ल्डलिङ्क कुनै काम गरेको छैन होइन। इन्टरनेसनल सर्भर नै डाउन भएको छ।
एहै, यो पनि थाहा छ के ट्याक्क लाएर मलाई बहिनी, ए सरी दाइ, यो पनि थाहा।
भर्खरै अहिले मलाई ब्रान्च म्यानेजरको फोन आएको थियो होइन, जगदीश सरको। उहाँले नै भन्नुभयो आइसर यस्तो आत्तिनु पर्ने केही पनि छैन होइन, जस्ट इन्टरनेसनल सर्भर चाहिँ डाउन भएको छ। अब यो इन्टरनेसनल सर्भर चाहिँ कति कति टाइम लाग्छ निको हुन, ठिक हुन होइन, थाहा भएन मलाई।
यो कुरा त थाहा भयो कि, तर यो सर्भर डाउन इन्टरनेट चाहिँ किन भएको हिजो यसो खबर दिनु त जानकारी।
तर अहिले ब्याकअपबाट चलेको छ, हल्का हल्का सानो सानो नेट चाहिँ मात्र काम गरेको छैन, अलिअलि मात्र काम गरेको छ, लाइभ बस्नु पनि मिलिरहेको छैन।
यार यहाँ मान्छेलाई नेट नचलेर यहाँ अनलाइन क्लास पढ्नै पाएको छैन, उता भने लाइभ लाइभ कहाँ तँलाई मैले
सो त्यही हो होइन, अहिले चाहिँ सेफ छु। अहिलेसम्म त डर लागेको थियो के भएको छ, कस्तो भएको छ नेपालमा, के हुनेवाला छ कि भनेर।
अरे नेपालमा केही हुन्न यार, बरु लाइभ बस्न पाएन, लाइभमा भिख माग्न, भिख हुन्छ नि बेगर, भिख माग्न पाएन भन् बरु।
Okay, thank you so much होइन।
ल साथीभाइहरू, हाम्रो बहिनी ए सरी हाम्रो दाईले पनि भनिसक्यो सर्भर डाउन हो भनेर होइन, ट्याक्क लाएर। तर हामीलाई विश्वास लाग्दैन टिकटकरहरूको, त्यही भएर हामीले अर्को दाईलाई सोध्दैछौँ है। ओ डाक्टर दाई, यसो यो इन्टरनेट सर्भर डाउनको बारेमा यसो भनिदिनु त मलाई, यसो के भएको खासमा यो हिजो साँझ?
Facing the same problem. Live बसिरहेको छु, अड्क्या अड्के।
अरे यार सबलाई लाइभकै प्रब्लम छ यार, अट्टी के अट्टी, मान्छेले वहाँ पढ्न पाएन यहाँ अनलाइन क्लास, त्यही लाइभकै चिन्ता छ सबैलाई।
नेट पनि अड्क्या अड्क्या, डाटा चलाउनु खोज्छु डाटा पनि चल्दैन, वाइफाई पनि चल्नु खोज्दैन, and I was so pissed off.
अनि इन्टरनेटको सर्भर डाउन भएको पनि कहाँ चल्छ त नि, पागल हो क्या डक्टर भएर पनि। हे
भरे लास्टमा के चाहिँ भएको भनेर हेर्दाखेरि त भरे मेरो मात्रै होइन सबैजनाको त्यस्तो भएको रहेछ।
ए होइ हो र, मलाई त थाहा त थिएन, बल्ल थाहा पाएँ। हे गरेर हाँस्ने क्या हो।
एनसेल, एनटिसी सबैको इन्टरनेट सर्भिस डाउन भएको रहेछ। त्यही भएर आज लाइभ सेसन गर्नु पाएन, I'm so sorry.
अरे यार जसलाई पनि लाइभ लाइभ, यो इन्टरनेट सर्भर डाउन भएर एकैछिन त प्रब्लम मलाई मात्र भएको रहेछ यार।
लाइभ बस्नु नपाएपछि म त्यतिखेर त बस्दिनँ।
अब साथीहरू, हाम्रो इन्टरनेट डाउन भएको भनेर हाम्रो दुईटा दाईहरूले त भनिसक्नु भयो होइन, तर मलाई अझै पनि विश्वास लागेको छैन। त्यही भएर हामी अझै एकजना व्यक्तिलाई सोध्दैछौँ है, व्यक्ति भन्दा पनि एउटा चिजलाई सोध्दैछौँ। उहाँले त ट्याक्कै भनिदिनुहुन्छ यो के कारण हो र भए इन्टरनेट सर्भर डाउन भएको हो कि घरको नेट नचलेको हो कि। ल सोधिहालौँ है त। ल HELLO hello Google, हिजो साँच्चीकै सर्भर इन्टरनेटको डाउन भएको हो कि घरको नेट नचलेको हो भनिदेऊ त। अरे यार रुटिन अफ नेपाल बन्दको पोस्ट पो आयो यार। ओ यसले हालेको भए त साँच्चीकै हुनसक्छ खै, के भनेर हेरौँ त। How many of you are facing slow internet service right now? Question mark. हो, हाम्रो यो रुटिन अफ नेपाल बन्द राइट now त होइन, हिजो मेरो प्रब्लम भइरहेको थियो कि एकदम बेसी। अरू केही जानकारी दिन सक्नुहुन्छ? अरू केही जानकारी दिनु त। ओ अर्को पोस्ट नि हालेर रहेछ यार।
Internet issue update. As per Ncell and other internet service provider, issue खुर्कला तपाईँले आफै पढ्नुहोस् है, यहाँ स्क्रिनसट पनि छ ट्याक्क लाएर। ओ अर्को पनि रहेछ। ओन्ली भाइ नेट स्लो इन्टरनेट भने। ओ my God, साँच्चीकै साँच्चीकै हैछ के, साँच्चीकै सर्भर डाउन भएकै हैछ भन्ने कुरा मैले फिक्स पत्ता लगाइसकेको छु साथीहरू। यो घरको कसैको घरको नेट नचलेको होइन रहेछ, यो चाहिँ साँच्चीकै सर्भर डाउन भएको रहेछ। मैले रुटिन अफ नेपाल बन्दको पोस्ट हेरेर मलाई 100% भइसकेँ म है। ल ठिक छ, ठिक छ, धन्यवाद साथीहरू हेर्दैकोमा। इन्टरनेट सर्भर डाउन चाहिँ ट्याक्क फिक्स 100% भएको चाहिँ हैछ डाउनै होइन। मैले दुईजनालाई पनि सोधेँ, तर मलाई टिकटकरहरूको एकदम विश्वासै लागेको थिएन। त्यसपछि मैले गुगल सर्च गरेको, ट्याक्क लाएर आयो के कसको भन्दाखेरि रुटिन अफ नेपाल बन्ड। रुटिन अफ नेपाल बन्डले पोस्ट हालिसकेपछि चाहिँ त्यो 100% फिक्स हो भनेर हामीले बुझ्न पर्छ। र रुटिन अफ नेपाल बन्डले पनि भनिसकेको छ कि यो ट्याक्क लाएर इन्टरनेट सर्भर डाउन भएकै हो, नेट स्लो भएकै हो भनेर। जतासुकै नेपालभरि, इन्डियाभरि या विदेशभरि हो कि कस्तो मलाई केही थाहा छैन, तर हो घरको नेट चाहिँ नचलेको है चाहिँ। को कोले हिजो घरमा नेट चलेन भनेर ए अन अफ अन अफ गर्नुभयो, कमेन्टमा तल लाएर ट्याक्क भनिदिनु त ल। ल आजको चाहिँ भिडियो यति नै, भोलि अर्को भिडियोमा आउँछ, हेरिदिनु होला। आजको लागि यति नै। Thank you, tata, bye bye, जय नेपाल, जय गोर्खा।